खोला चाहिँ पुरै ऊ बनेछ छोरो त बाबै बाबै क्या छोरो हो। यो छोरा चाहिँ यति भएछ कि हेलो साथीहरू, नमस्ते अनि स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। आज चाहिँ खोलाको छेउछाउमा घाँस काटेको भ्लग हुनेछ। तपाईँलाई मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। यस्तै छ गाउँले जीवन, देख्नमा र काम गर्नमा धेरै फरक पर्छ है। तपाईँहरू के कस्तो हुनुहुन्छ? बर्खाको समय छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अनि यस्तो झाडा पखाला लाग्न सक्छ। सहर बजारमा हुनेलाई त त्यति हुँदैन, गाउँमा हुने चाहिँ अझ राम्रो। आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। यस्तै छ हजुर, के गर्नु। आज चाहिँ हामी घाँस जाँदै वनतिर, वनतिर भन्दा नि आफ्नै बारीतिर क्या, आफ्नै काल्लामा घाँस काट्दै। हेर्नुहोस् पानी। यहाँको छोटो घाँस छ, के घाँस काट्ने होला त, घाँस पनि पलाएको छैन। यो सालको दाउरा कहिले हो त दिने? सालको दाउरा यत्तिकै राखेका रहेछन्। हे गाउँले जीवन यस्तै छ, के गर्नु। बरै घाँस पनि जेठ मासभरि खडेरी परे भएर अहिले चाहिँ छोटो रहेछ, घाँस पनि छोटो रहेछ। यो घाँसलाई के गर्नु हजुर, गाह्रो छ घाँस पनि जेठ मास अलिक खडेरी बढी पर्यो, त्यही भएर घाँस अलिक पलाएको छैन, के गर्नु।
होइन घाँस, यस्तो घाँस हुन पाइन्न हाम्रो ठाउँतिर त। साह्रो घाँस पुऱ्याउनु गाह्रो छ। यो च्याउको नाम के भन्छन् गाइस भनिदिनु होला कमेन्टमा। के खाइ भने च्याउ यसरी भेट्यो, यसलाई भित्र राखेर अलि धेरै भेटिएपछि जम्मा गरेर राखेर लग्ने। अब यता खोलातिर गएर अल्ता अल्ता काटेर जाने। कता काट्नु? कोइले बाकला घाँस कोइले गोरु र बल्ल बल्ल हाम्रो गाउँतिर चाहिँ बल्ल बल्ल र राङ्गालाई खोला चाहिँ पुरै ऊ बनेछ छोरो त बाबै बाबै के छोरो हो। खोला बर्खा लाग्यो, यता माथिल्लो पहिरो हुने आएको छ, त्यता घाँस काट्न चाहिँ गाह्रो भयो। अब हामी चाहिँ म यता यो काल्ला नजिकै हो, अब यतातिर भाग्ने हुन्छ। यो छहरा चाहिँ यति भएछ कि गाह्रो छ पुला। जङ्गल चाहिँ त्यता छ छहरा, त्यो छहराको वरिपरि घाँस काट्न। हेलो साथीहरू, म चाहिँ रुकुमदेखि हो। तपाईँहरू कतिपय साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। मगर तीव्रता भ्लग कस्तो लाग्छ तपाईँहरूलाई? मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। कोही साथीहरूले भन्नुहुन्छ कि छ्या कति घाँस काटेको, कति दाउरा गरेको, कोही खानु हुँदा तँ मात्रै गर्ने रहेछ भिडियो बनाउने भन्नुहुन्छ। के गर्नु त हजुर, मलाई कतै बजारतिर घुमेको, कतै काठमाडौँतिर घुमेको, पोखरातिर घुमेको, जापान अस्ट्रेलिया घुमेको भ्लग बनाउने मन थियो। के गर्नु, मेरो राँगो र भैँसीलाई घाँस काटिदिने मान्छे कोही नभएर मात्र हो, गाह्रो छ मलाई। भ्लग बनाउँदा त समय बितेको थाहै हुँदैन, आफूलाई घरको कामकाज पनि भइगयो, आफूले भ्लग बनाए पनि भइगयो, केही कुराहरू चाहिँ टेन्सनै हुँदैन क्या, त्यतैतिर ध्यान हुन्छ। केही कुरा सोच दिमागमा सोच्ने नराम्रा कुराहरू दिमागले सोचिँदैन, त्यतैतिर काम गर्ने, व्यस्त हुने, अनि फुर्सदको समयलाई भ्लग बनाउने। मेरो चाहिँ म चाहिँ त्यसरी मेरो जीवन बितिरहेको छ। अहिले चाहिँ लगभग अब एक वर्ष हुँदैछ, एक वर्षभन्दा नि मङ्सिर पुसतिरबाट हो। तपाईँहरू पनि के कस्तो लाग्छ मेरो मगर तीव्रता भ्लग चाहिँ लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नु होला, कमेन्टमा भन्न नभुल्नु होला है त। अब थकाइ मारेर दुईवटा मुठा क्या, दुईवटा मुठा जति घाँस काट्यो, अब एकछिन थकाइ मारेर बिश्राम पर्यो। उकाली चढुला ओह्राली झरौँला, सात भन्ज्याङ भए पनि त्यो पनि तरुला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। हाम्रो गाउँको अर्ग्यानिक छहरा खोला स्विमिङ पुल जस्तो, स्विमिङ पुल भन्छन् के भन्छन् त्यस्तो होइन। बर्खामा पहिला हिउँदो जेठ मासमा त अलिक सानो हुन्छ, अहिले चाहिँ बर्खामा यति ठुलो छ कि छहरा पुरै ठुलो। गाउँले जीवन गाह्रो छ खानालाई, देख्ने मान्छे सजिलो हेर्न, के भन्नु र खोइ धोका दिनेलाई, के भन्नु र खोइ तिमी हाँसबो मै बाँच्न। खरेको भेल भन्दा नि खरेको भेल दादा बहिनी माया पिरतीको खेल भने जस्तै गरी यो चाहिँ खरेको भेल होइन, यो चाहिँ बर्खामा मूलहरू धेरै मूलहरू सयौँ मूलहरू लगभग सयौँ मूल होलान्, तिनी मूलहरू जम्मा भएर यसरी पानी खोला चाहिँ ठुलो भएको छ। नमस्कार छु, साथीहरूले चाहिँ मलाई छोडेर गइहाल्छन्, अब चाहिँ भयो।
बाबाहरू।